आयुषले आफ्नो आमा, जन्म दिने आमालाई, आमा भनेको आमा हो, हजारौँ गल्ती गरे पनि आमा भनेको आमा हो। त्यस कारणले उसले माया र सद्भाव देखाउनु पर्ने अथवा गल्ती त हजारौँ मान्छेमा हुन्छ, तपाईँमा नै हुन्छ, म नै हुन्छ। दर्शकबिन हेर्नुहोस् त, आयुष र अलिजे र उहाँको आमा हुनुहुन्छ, त्यस बिचको विवाद बढिरहेछ। वास्तवमा विवाद यस्तो रहेछ, जताततै समाचार बनेको छ, फेसबुकभरि आएको छ। त्यति मात्र होइन, गिभिना मगरको आमालाई गाडीले टक्कर हानिसकेपछि भाइले आत्महत्या गरिसकेपछि अर्को भाइको पनि फेसबुकमा फोटो जताततै छता छुल्ला गरिएको छ। वास्तवमा यस्तो छ। यी दुई जोडीले हेर्नुहोस् है त, हेर्नुहोस् यहाँ गिभिना मगरको भाइ हुनुहुन्छ र उहाँ गिभिना पनि टिकटक भाइरलै हो र अलिजे र आयुष पनि टिकटक भाइरल हो। र अलिजेले मात्रै भर्खरै मात्रै शानदार करोडौँ पर्ने घर किने र आमालाई इन्सल्ट गरिसकेपछि अडियन्सको कुरा के छ भने जन्म दिने आमा हो, जति धेरै गल्ती गरे पनि उहाँलाई त्यसरी भन्नु मिल्दैन थियो भनेर भनेको छ। वास्तवमा अलिजे र आयुष भनेको एउटा टिकटकको ठुलो चाहिँ भाइरल मान्छे हो, सबैले चिन्नुहुन्छ। तर आमा पनि त्यसपछि चिनजान भएको थियो हजुरआमा। त्यसमा तपाईँहरूलाई के लाग्छ, अलिजे र आयुष र उहाँको आमाको विवाद यत्रो चर्किन्छ? आखिर एउटा जन्म दिने आमालाई यसरी चाहिँ भन्छ र? कर्तव्य भन्न सक्दैन होला, तर यस्तो रहेछ कहानी। दर्शकबिन, यसो पनि हुनसक्छ नि त, आयुषले आफ्नो टिकटकमा पैसा कमाउनुको लागि, हेर्नु है, अब पैसा कमाउनु पर्यो होइन, पहिला जस्तो नचल्ला होइन, पहिला भनेको कति लाख लाखले लाइभ हेर्छ, अहिले 10,000ले हेर्छ। त्यस कारणले अलिकति आइडी ग्रो बनाउनुको लागि पनि आमाले युज गर्न सकेको हुनसक्छ यसमा। र आमाले पनि फेरि पनि टिकटक चलाउँछ र दुवै आमा र छोराको सल्लाहमा चाहिँ उहाँहरूले यसरी गर्दाखेरि अलिकति भाइरल हुन्छ र भाइरल भइसकेपछि चाहिँ हाम्रो टिकटक ग्रो हुन्छ। ग्रो भएपछि हामीले गिफ्ट दिन्छ। हेर्नुहोस् फेरि गिफ्ट दिनेको घर चाहिँ यस्तो छानोको छ र गिफ्ट दिनेको है र लिनेको चाहिँ करोडौँको सम्पत्ति र गाडी घोडा र सबै भयपूर्ण। तर हामी नेपाली कति बेकपुफ र कति चाहिँ छौँ भनेपछि यहाँदेखि प्रष्ट बुझिन्छ। हामी खाडी मुलुकमा एउटा बालबच्चालाई होइन र परिवारको लागि हामी खाडी मुलुक अथवा कुनै अस्ट्रेलिया, युके कहाँ गएको हुन्छौँ, हङकङ, तर उनीहरूलाई गिफ्ट दिँदै ठिक्क हुन्छौँ। तपाईँले थोपा थोपा भने समुद्र बन्छ भने झैँ सबैले एउटा फुल गिफ्ट दिइसकेपछि त खोइ त उहाँले त 2 वर्ष त करोडौँ करोडौँको पैसा कमाइसक्यो। तर उहाँको यो अलिजे र आयुषको पनि एउटा कला हो, तपाईँ पनि कला प्रदर्शन गर्न सक्नुहुनेछ। र म यति चाहिँ भन्छु कि एउटा कुरा हेर्नुहोस् है त, जहाँ चाहिँ गिभिना मगर पनि टिकटकको राम्रै मान्छे हो, तर अचानक उहाँले चाहिँ नयाँ घर बसालेको थियो र विवाह गरेको थियो। विवाह राम्रोसँग नसकी नसकी उहाँको मम्मीलाई गाडीले हानेर मारिदियो। मारिदिइसकेपछि त्यसको चाहिँ मन थाम्न नसकेर र उहाँको भाइले आत्महत्या गर्यो। दर्शकवृन्द, तर एउटा मात्रै कुरा म यहाँ चाहिँ नेपालमा इतिहास रहेको छ, म सम्मान गर्छु ती मृतक ती भाइलाई, आमाको लागि उहाँले ज्यान दियो। हेर्नुहोस् है, गिभिनाको भाइले एउटा आमालाई गाडी टक्कर हानेको भरमै, कसै बुढीको भरमा अथवा केटीको भरमा ज्यान दिएको देख्यौँ हामीले, र कसै प्रेममा प्रेमीहरू फसेर चाहिँ ज्यान दिएको हामीले प्रष्ट देख्यौँ। तर नेपालमा पहिलोचोटि रेकर्ड हो जहाँ चाहिँ गिभिना मगरको भाइले चाहिँ आफ्नो आमा मृत्यु भएको देखेर सहनु नसकेर आमाको मायाले एकै तालमा हाम्रो लास बरु जलोस् भनेर उहाँले आत्महत्यासम्म गर्यो। यो हो आमाप्रतिको माया। तर यहाँ आयुषले के गर्यो भनेर चाहिँ यहाँ सामाजिक सञ्जालमा छ त छुल्ला छ। भलै त्यस्तो मैले भनेको नहोस्, एउटा आइडी ग्रो गर्नुको लागि आमा र छोरा सल्लाह गरेर विवाद गरौँ भनेर नभन्नुहोस्, तर खासमा त्यो हुनसक्छ, त्यो टेक्निक हो, डिजिटल टेक्निक हो के गाली गर्नुहोस् या ताली गर्नुहोस्, डिजिटल टेक्निक हो क्या, कच्याक्क टेक्निक हो। त्यो कारणले चाहिँ तपाईँले आयुषले चाहिँ अलिजेको मायामा फसेर एउटा पाकिस्तानी एउटा चेली नेपालमा ल्याएको छ, अहिलेसम्म विवाह गरेको छैन। र टिकटकमा बस्दाखेरि कति हजारले बस्छ, कति मजाले भन्छ आयुषले, ल रात पर्यो तिमी तिम्रो घर जाऊ, म मेरो कोठा जान्छु भनेर भन्छ। यति चाहिँ तपाईँहरूलाई बेककुफ बनाएको छ कि कसरी तपाईँले लाइभ हेरेर तपाईँले चाहिँ ओके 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 भनेर तपाईँले चाहिँ भन्नुहुन्छ। म त अचम्म लाग्छ कि मान्छेको मानसिकता पनि कतिमा कति हुन्छ भन्ने, त्यतिकै त हामी चाहिँ आफ्नो नेपाल छोडेर विदेशमा जाँदैनौँ रहेछ भनेर यसमा प्रष्ट पनि देखिन्छ।
अनि उनीहरू टिकटकमा लाइभमा बसेर भरे सँगै नै हुन्छन्, तर म मेरो घरमा जान्छु, तिमी यहाँ बस कोठामा भनेर चाहिँ त्यहाँ छुटिन्छ टिकटक लाइभमा। तर आयुषले आफ्नो आमा जन्म दिने आमालाई, आमा भनेको आमा हो, हजारौँ गल्ती गरे पनि आमा भनेको आमा हो। त्यस कारणले उसले माया र सद्भाव देखाउनु पर्ने अथवा गल्ती त हजारौँ मान्छेमा हुन्छ, तपाईँमा नै हुन्छ, म नै हुन्छ। को चाहिँ यहाँ चाहिँ खाली छौँ ल भन्नुहोस् त? तपाईँले आफै भन्नुहोस् कि तपाईँले गल्ती गर्नुभएको छ छैन। एकचोटि छाती समातेर हेर्नुहोस्, जति नै म देउता भन्ने र देउताले पनि गल्ती गरेको हुन्छ। कसरी भन्दाखेरि देउताले त भोग माग्छ, भोग मागेपछि मान्छे लगेर काट्ने नै हो, बाख्रा कुखुरा परेवा भैँसी के हुन्छ होइन। त्यस्तै गरी चाहिँ आयुषले पनि आफ्नो आमामाथि त्यसरी भन्नु नमिल्थ्यो फेसबुक सञ्जालमा। सत्य नै यो आमाले भनेको कुरा हो भने आमा एउटा प्रहरीमा सेवा गर्थ्यो र सेवा गरिसकेपछि त्यत्रो 8-9 वर्षको उमै उहाँले बुलेट बाइक किनिदिएको चाहिँ सामाजिक सञ्जालमा भनेकै छ। र त्यता मात्र होइन, त्यहाँ स्कुलमा फी भरिसकेको बेला उसले त्यति बेला के सोच्यो, अरूले गरिदिन्छ, कुनै तल्लो घरको छिमेकी आएर गरिदिन्छ, माथिल्लो घरको छिमेकी आएर गरिदिन्छ, तल्लो घरको अथवा आफन्तले गर्दैन, यस्तो कुरा हो। जब चाहिँ आफ्नो छोराछोरी फसेको बेला गर्ने आमाले नै हो। यस कारणले पनि आयुषले यो गुमाइसक्यो कि आमाप्रतिको माया। सत्य नै आमालाई त्यसरी नै मन र दिलदेखि भनेको छ भने हेर्नुहोस्, धन सम्पत्ति भनेको त क्षणको लागि हो। तपाईँ मर्दाखेरि धन सम्पत्ति तपाईँले चाहिँ लिएर जानु सक्नुहुन्न। त्यस्तो धन सम्पत्तिले हो नि त राजा बाँच्थ्यो, त्यत्रो त सरकारहरू कति मन्त्रीहरू बाँच्थ्यो, भ्याटक भ्याटक किन मर्थ्यो र, होइन र? तपाईँको मन हुनुपर्छ क्या, दिल हुनुपर्छ। पैसाले हो भने तिनीहरू सबै धनान्तीहरू किन मर्थे त? हेर्नुहोस् आयुष भाइ, एउटा आमा जतिसुकै लु आसामै छ अरे, लु अर्कोसँगै विवाह गर्यो अरे मानिलियो एकछिनको लागि, तर आमा त आमा हो नि, तपाईँलाई जन्माएको हो नि। यदि तपाईँ त्यो आमादेखि जन्मिनु भएको थिएन भने तपाईँ कुन चाहिँ टिकटक लाइभमा आउनुहुन्थ्यो, कुन चाहिँ एलिजेसँग त त्यसरी इलो इलो टिकटकमा बोल्नु पाउनुहुन्थ्यो, कसरी दुबईदेखि यता नेपाल ओहोरदोहोर र त्यत्रो चाहिँ करोडौँको सम्पत्ति कमाउन सक्नुहुन्थ्यो होइन? कि कसले जन्मायो तपाईँलाई? धरतीमाथि आकाशबाट त धरतीबाट फुत्त र आकाशदेखि तल भ्यात्त त तपाईँ खस्नुभएको होइन होला। ती आमा तपाईँले भन्नु खोजेको ती नराम्रो आमाले नै तपाईँलाई जन्मायो होला। हो, यसरी बुझौँ, ममता माया आमा भनेको आमा हुन्छ। मैले यति मात्रै कम्पेयर गर्नु खोजेको कि दुवै एलिजे अथवा हाम्रो आयुष भाइ, आयुस ठकुरी भाइ र यता हाम्रो गिभिना बहिनी होइन, दुवै टिकटकको एउटा ठुलो फ्यान छ क्या, नेपाल विदेशमा ठुलो छ। वाह वाह वाह, हेर्नुहोस्, सत्य कुरा ल्याउनेको कहाँ यहाँ छ होइन। जो चाहिँ उनीहरूले चाहिँ डिजिटल तरिकाले चाहिँ मान्छेलाई मान्छे चाहिँ अगाडि भएछ, लु ठिकै छ, त्यो पनि उहाँहरूको टेक्निकल अथवा उहाँलाई प्लेटफर्ममा चाहिँ टिकटकले पनि ग्रो गरिदियो र त्यो कारणले भयो, लो मानिलिउँ। तर गिभिना बहिनीको भाइले चाहिँ आफ्नो आमालाई माया गरेको देखिन्छ क्या, त्यसमा म भावुक भएको। सत्यकै आफ्नो आमाले जन्माएपछि आमाले माया गर्नुपर्छ है पर्दैन, यो कुरा मैले भन्नु खोजेको।
आमाले धेरै गरेको नि आमा र
तर आयुषले आमाले त्यस्तरी समाज सञ्जालमा विभिन्न जतातता बोल्नु खोज्दाखेरि हौ यो कुराले चाहिँ मलाई चित्त दुखेको क्या, आमाले माया गर्नुपर्छ कि पर्दैन भने मैले भनेको क्या।
आमाको मन उडै बिचरा ज्यानै थाल्यो।
त्यो तपाईँको करोडौँको घरले र एकछिन कमाएको पैसा भनेको एकछिन साउन र भदौ होइन असारमा आएको भेल जस्तै हो त्यो। भोलि तपाईँको ठुल्ठुलो रोग लाग्यो, दुर्घटना भयो, कहीँ ठोकिदिनु भयो, प्रकाश भुजेलले हेर्नु त त्यस्तो भयो भने तपाईँको के हालत होला। अनि त्यतिखेर फेरि आमा जब चाहिँ हामी पैसा छ होइन, हामी कोही सोच्दैनौँ आफन्त यताउता आमा सोच्दैनौँ। जब चाहिँ हामी हजारौँ करोड हुन्छ, जब हामी मर्ने अवस्था छ, जुन सास हिटिक हिटिक हुन्छ, त्यतिखेर चाहिँ पहिलोचोटि याद आउने नै आमा र बुबाकै हो। आमा र बुबाले माया गरेको हुन्छ, त्यस बेला मर्नेखेर कसैको याद आउँदैन। तपाईँ दुर्घटना भएर चाहे सिकिस्त बिमारी हुनुहोस्, चाहे रुखदेखि लड्नुहोस्, चाहे भिडदेखि हाम फाल्नुहोस्, चाहे पहिरोले पुर्नु आँट्दाखेरि तपाईँले याद चाहिँ झसङ्गै तपाईँको श्रीमती, तपाईँको प्रेमी, आफन्त कसैको याद आउँदैन। पहिला मुखमा र दिमागमा आमा र बाउ र आफ्नो भाइ बहिनी छोराछोरीकै याद आएर तर्पी तर्पी त्यहीँदेखि मरिन्छ। हो, भगवान भनेको पहिलो प्राथमिकता आमा बाउ नै हुन्छन्। त्यस कारणले आयुष भाइ तपाईँले गलत गर्नुभयो, गलत भन्नुभयो। त्यस कारणले मैले गिभिनाको भाइप्रति हार्दिक श्रद्धाञ्जली र उहाँको चाहिँ आमाप्रतिको माया सम्मान गर्दै गिभिनाको परिवारमा ठुलो वज्रपात भएको छ, यसमा म सम्मान गर्छु भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।